छोड्नु मन छैन होला नि?
अह, मन छैन नि।
बस न त यहीँ।
बस्नु यही होला।
ल हेलो आमै नि क्युटीहरू। यहाँ थियो त दीक्षाको छेउमा बसेर खानु पर्दैन?
बस्नु दिँदैन।
लु लु
एक्लै एक्लै भन्छ बाउ लाउँछु कुरा त। कति फोन पनि कति हेर्नु।
चोखो पानीमा
साथीहरू
दामी भात थिएछ अरे। रेस्ट गर्नु भनेको सुन्नु भएन, औषधिहरू टाइममा खानु हुँदैछ होइन? उडायो हावाले यो मन उडायो।
तिमीलाई कसले बुझ्छ?
पर्सि बिहानसम्म त सकिन्छ यो, 2 दिनमा त यो सकिन्छ, सकिन्छ, म ग्यारेन्टी दिन्छु।
भएको छैन हुनेवाला चाहिँ।
ल सेवा अनि नमस्ते फ्रम दुधे। सो हेरिहाल्नुभयो होला एक झलक दुधेको। मेन चाहिँ अब यता ब्रिजहरू पनि बन्दैछ, ओर्दैछ, under construction. Good morning from Dude. कस्तो लागिरहेको छ दुधे?
मजा।
मजा लागिरहेको छ। यसले त यस्तो रमाइलो गरे, यस्तो रमाइलो गरे कि यिनीहरूले रमाइलो गरेको देखेर मलाई झन् रमाइलो लागेको क्या। Good morning.
Good night हो, हिजो पो भयो त मर्निङ त राति।
भाइ झन्डै मरेको म त हिजो त कि गाइस, भन्नु के भन्नु, सबै भिडियोहरू मैले नगरेर मात्रै होइन, यस्तो रमाइलो भएको, यस्तो रमाइलो भएको।
हिजो गुड मर्निङ 11:30।
मातेर चाहिँ मान्छेहरू छ नि होइन, 11:30 बजेतिर नै ल गुड मर्निङ है सबैजनालाई गुड मर्निङ भन्दै जानुहुन्छ, के गर्नुहुन्छ, कोही मातेर लडिरहेको छ, कोही के है, कस्तो रमाइलो भएको, कस्तो रमाइलो भएको। फर यो काइन्ड इन्फर्मेसन, यिनीहरूले हिजोदेखि मुख पनि धोएको छैन है, यिनीहरू होइन यो चाहिँ हेर्दा यहाँ ग्लिटरहरू टल्किरहेको छ हिजोको, कसरी मुख चाहिँ नधुइ सक्नु हौ त्यत्रो मेकअपमा जानिस्, यस्तो हुन्छ तेरो मेकअप।
भर्खर मेकअप गरेको झन्। ल
आमा हेर्नु न मुख पनि धोएको छैन हौ, के भएको यिनीहरू? तैँले धोइस्? ऊ त्यसले त धोयो, त्यो त छिटो उठ्यो।
अनि।
के साह्रो
आमा सुनबुढी हो यो त, दुईवटा औँठी लगायो गुनबुढी चाहिँ।
छ्या के भएको यो? मुख चाहिँ धु न हौ, मुख धोएर हिँड्न।
सनस्क्रिन लाउनुपर्छ नि त, छैन सनस्क्रिन।
आम्मामा लु होइन होला हौ त्यति साह्रो त। गाइस लु हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज रिस्ता लामालाई चाहिँ सनस्क्रिन पठाइदिनुहोस् है किनेर सेन्टलाको।
यो तिमीलाई किनिमागेको उयोले
ए ल हो, ए बुझिनँ मैले त। जाउँ माथि घर,
पाकिसक्यो भात, अघि भनेको सुनेन।
भोलि हेर्न, भोलि लान्छ हौ।
टाउको बेर खानु हुँदैन, बुद्धि कम्ती हुन्छ।
अब हामी चाहिँ माथि घर जाँदै गरेको, जहाँ बिहे थियो हिजो रेणुको बिहामा, अनि त्यहाँ जान आँटेको कि अहिले हामी त ठ्याक्क निस्किनु पो आँटेको थियौँ त हो, निस्किनु आँटेको थियौँ भन्दा रेडी हुँदै थियौँ, अनि त्यस पछाडि माथि बोलाउनु भयो अनि हामी जाँदैछु। मलाई चाहिँ कस्तो तर भेज मोमो खाम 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 लाग्दैछ।
पानी ट्याङ्कीदेखि यहाँ गाडी आउँछ त।
कुन चाहिँ गाडी रिजर्भ गरेको छ हौ आमा?
अब यिनीहरूसँग नजानु।
ए होइन ठिकै छ, पाइहाल्छ त हौ गाडी जति राजा दाले त पुऱ्याइदिने भनेर भन्नुहुँदै थियो, फेरि म हामीले होस् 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 भनेर भनेको छौँ है।
होइन, जङ्गली आएको जङ्गली।
हाम्रो राजा दा छँदैछ नि, हो किन भन?
हजुर
आजको भ्लग छैन होला होइन तेरो? छैन होला होइन बोक्सी?
आज ल आज एडिट गर्नुपर्छ। एडिट
एडिट चाहिँ नभन्न हौ प्लिज।
चाहिँ म कहिले पनि आदत आदत भन्छु म, आदत आदत।
यो
माया गर्नु ल।
ल ल गर्छु ल, लास्टै माया गर्छु ल। मेरो हृदयको वरिपरि न। बाई the way दुबईबाट को को हेर्दै हुनुहुन्छ, जनवरी 4 चाहिँ एसआरबीको सो हुँदैछ, लाइभ सो।
मलाई पनि तिमीलाई हेरेर
टिकटहरू चाहिँ गरिहाल्नुहोस् है, गरिहाल्नुहोस्। तपाईँहरूको स्केड्युल पनि मिलाउनुहोस्, कतिजनाको काम होला, काम जानुपर्छ होला, त्यो दिन छुट्टी माग्नुहोस्, छुट्टी मकै बुट्टी भनेर। मोर इन्फर्मेसनको लागि चाहिँ टिम पालाजमा हेर्नुहोस् न, त्यहाँ छ। हामी त गएको। हेलो, ओ मआङ्गीको नाम के हो? मआङ्गीको नाम के हो? बिर्स्यो? के हो मेरो नाम?
वा ये कतिमा पढ्छौ? 3मा, 3 र 4मा।
ओ रोनाल्डो,
स्कुल चाहिँ खै? रोनाल्डोको ना कसरी?
रोनाल्डो, मेरो रोनाल्डो क्या फुटबल खेलिदिन्छ नि।
रोनाल्डो हो। ल ए यत्तिको चाहिँ खेल्नु पर्ने हुन्छ नि त फेरि।
औ one of the best football player को हो यो तिमीहरूको ब्याचमा? ए नाक झरे, नाक झरे।
नाक थाप, नाक थाप, नाक थाप। खै स्कुल कहाँ छ अरे? ए उयाको। ल बाई बाई सबैजना, बाई। ए ओके आमा, बाई। ओइ गीत गाइदे न त, गीत गाइदे त।
जस
जस्ट च्याउ
डल्लै, मलाई डल्लै
हो, जस्ट च्याउ हो नि त।
होइन। अन्त डेटिङ चाहिँ कोसँग जान्छ अरे?
डेटिङ कोसँग जाने?
मिठाईहरू कसलाई किनिदिन्छ स्कुटीमा?
छिटो हिँड्न है, बनाइन त पपी खाऊ त। ला हालिदिन्छु ल,
अब तिम्रो गर्लफ्रेन्डले देख्छ यहाँ। को तिम्रो गर्लफ्रेन्ड?
बाई। आमाले तँलाई बालिदिनु भने आमा नफर्किनु न, नफर्किने यसले बोलाउँदाखेरि यत्तिकै आमा आमा गरिबस्छ। तँलाई के चाहियो? तँलाई कुटुम्ब म
आ
झन् झट झट गर्दै
It's a झटझट। I don't need your झटझट।
झन् झट झट दुख्छ।
के भन्छ भन्छ,
के चाहिँ भन्यो हौ?
किन हाँसेको भने?
म हाँस्नै नपाउनु
औ यो यति डल्लै घर चोरी भइरहेको छ, चोरहरू निस्केको छ।
कसरी
हाम्रो घर पनि चोरी भयो,
हो र?
अन्त उयो सानो घर पनि चोरी भयो, यो घर पनि चोरी भयो, यो घरको पनि सिसी क्यामेरा फुटाइदियो, अन्त उयो घर पनि चोरी भयो।
हो
रेगुलर 5 डेजमा सबभन्दा पहिला चाहिँ हाम्रो तिमी अलिकति कुवामा पानी खान आउँछ त, कुद्दै पानी खान्छौ?
अनि सिसी क्यामेरै फुटाइदिएको? खाँदिनँ।
ल कुवामा पानी खान्छ चुम देख्छ
त्यहाँ परको कुवाको कस्तो दामी पो हुन्छ।
चट्ट। अँ
ल जाऊँ, यतैबाट निस्किन्छु मामा। म पानी त खाँदिनँ कि, तर पनि भिडियो गर्नु जान्छु।
अघि नै लाइट बोइदिनु
किन भन्दाखेरि हामी जहिले पनि यहाँ आउँदाखेरि नि यो कुवा चाहिँ गएकै हुन्छ क्या प्रायः जस्तो।
Rolando, tata Rolando.
Rolando Bye Rolando.
Bye.
रोनाल्डोलाई पनि बाई। म फेरि नामै भन्नु बिर्सेछु।
रोनाल्डोको बाउ यहाँ रहेछ नि त।
यहाँ हो क्या पिउने पानी चाहिँ छ्या लाएर चोखो चोखो पानीमा मलाई अरे खा उगाएर खान उयो गर्न
के गर्नु ल, कसरी पिउनु?
ल्याउ न, मेरो हात अघि भएको छ क्या, क्लिपहरू लगाएर।
पखाल्न, यताबाट यहाँबाट हात पखाल्ने हो अनि त्यहाँ चाहिँ पिउने।
उयो त्यहाँ हात पखाल्दै यहाँ खाने हो। मैले त अघि लाइट बोयले धोएर आएर पो त।
यसले भनेको कि फर्स्ट टाइम हिँडेको अरे हौ यो बाटो। यो कहिले चाहिँ हिँड्छ र? पुरा जहिले पनि स्कुटीमा हो। अघि पनि स्कुटीमा बोलाउँदै थियो कि, तर यसले स्कुटी नपाएर हिँडेको क्या। माइलालाई कस्तो लाग्दैछ अरे चाहिँ दुधिया चाहिँ फेरि सेम उता जस्तै झापा जस्तै। मैले भनेको त नि वेदरहरू पनि सेम। अझै यता पो गर्मी लाग्छ हौ मलाई त।
यता अलिक गरम।
अहिले विन्टरमा चाहिँ
हाम्रोमा सिधै घाम आउँछ नि त।
त्यो पनि हो। अनि त्यस पछाडि तर फेरि चिसो चाहिँ राति हावा चाहिँ अब उही बोक्ला जस्तै हुन्छ, त्यो उयो खोलाको छेउमा भएर उडाउला जस्तै हुन्छ।
अब उडाउला उडाउला, तिमीलाई
उडायो हावाले यो मन उडायो हावाले।
केले बोक्छ?
तैँले बोक्छस्? बोक्छेस्?
बोक्दैन।
माइलाको चाक मात्रै खिचिराखेको छु मैले पछाडिबाट, तेरो चाक मात्रै खिचिराखेको छु।
यो माइलाको च्याक त टाइट टाइट छ त।
ओए ममता तेरो घर देख इधर। ऊ ममताको घर आइपुग्यौँ ए। त्यो दुबई पुगिसक्यो होइन?
अँ अब कहिले हुरी बतास जस्तो आउँछ फेरि त्यो
त्यो पनि लास्टै रमाइलो छ यार।
मेरी जान।
ओ मेरी जान, ओ मेरी जान, ओ मेरी मजनू बनाकर।
त्यसले अस्ति यहाँनिर त्यो 60 पपर्स हुन्छ नि
हामी हिजो यहाँ बिहे घरमा आइपुग्यौँ। पण्डल पनि उठाउँदै हुँदो रहेछ।
छ भन्नु।
बनाउनुको लागि कति टाइम लाग्छ? ए निकाल्नु त सुरु सुरु।
म त डर लाग्यो।
सेमतिर नि मैले बिहान फोन हेरेँ नि, रातो भइरहेको थियो होइन, चार्ज गर्नुको लागि पुग्दा फेरि 60% थियो।
ओ मेरो त्यस्तै भयो भर्खर पनि, अघि 60 थियो, अहिले फेरि स्विच अफ भयो।
उयो भयो क्या भूतले हो क्या। अब एकछिनमा तेरो खोल अन गर होइन, फेरि चार्ज हुन्छ होला जस्तो लागिरहेको छ मलाई।
थाहा
तिमीहरूले हिजो यहाँ बारीमा सुसु गरेको याद छ कि याद छैन मातेर?
यहाँ गरेको,
ए
यहाँ बसेको थिएँ।
हजुरहरूकोतिर त पुरा जाडो छ होला है, यहाँ त आम्बो यो लगाएको त गर्मी भएर मर्नु आँटे, कस्तो गर्मी हौ। यहाँ हेर्न केटाकेटीले यस्तो गर्छ, यो कस्तो छ है, बल्ल दियो हौ सबै खाएर खाएर।
स्माइल स्माइल।
इमो मलाई चाहिँ आइसक्रिम नदिनु भएको, रिस्ताङ्गीलाई मात्रै दिनुभएको?
आँसु हौ, आङी आङी भनेको फुपू हो, आँसु भनेको छेमा हो,
ए क्षमा क्षमा क्षमा, रिस्ता आँसु बुझे।
बुझ्यौ? नर्दैन ला, अब त्यसलाई फेरि झुकाउँछु।
नदन आइसक्रिम।
नर्दैन ला ला ला, आइज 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 आइज।
यसरी
रालो छुवायो त्यसले। ल उयो न खोसेको।
नदेन खाइदियो रिसासुले। हाई गर न।
Hi.
High, कतिमा पढ्छौ भनिदेऊ त? थाहा छ नि, चिन्छु त।
हजुर।
कतिमा पढ्छौ भनिदेऊ त?
I read in class 2.
Wow, how old are you?
I'm 8 years old.
Oh wow, okay. खै ल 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 सिद्ध्याइदियो यार, यसले नै सिद्ध्याइदिइसक्यो अघिदेखि। दे न है केटाकेटीलाई नजिस्का त।
खानु रहेछ खोकी लागिरहेको।
अब त्यही भएर त अहिले खाएको होला। गाइज म हजुरहरूलाई कोसँग भेटाउँछु भने नि होइन, यहाँ म चिनाउँछु हजुरहरूलाई। बोजू यसो गर्नु न, हाई गर्नुहोस् न। नि बाजे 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 आउनु न, म हजुरहरूलाई चिनाउँछु, बिर्सिनु भयो भने इफ हजुरहरूले है। यहाँ हाई गर्नु न बाजे। हेलो आमै नि क्युटीहरू, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है, सन्चै हुनुहुन्छ। हजुरहरूले इफ अब नयाँ कतिजना एड हुनुभएको छ युट्युबमा होइन, अनि पहिल्यैदेखि हेर्नुहुन्छ भने हजुरहरूलाई थाहा छ, पहिला नै हामी आएर लुगाहरू अन्त अलिअलि अब भन्नु नआएको क्या, जे होस् उहाँहरूले हेल्प गरेको थियौँ नि होइन, म रिस्ता आएर हो उहाँहरू हेर्नु। अन्त बोजू पहिलाभन्दा कति ठिक हुनुभएको छ, पहिला कपाल टोपी खोल्नु हुँदैन थियो, अहिले कपाल पनि काट्नु भएको छ, पूजाहरू गरेर ओरेर कति राम्रो हुनुभएको छ नि बाजे है। अहिले पनि त्यही त बस्नु हुँदैछ नि है, यहाँ कति राम्रो हुनुभएको छ हौ अहिले त, कति खुसी लाग्यो। हिजोदेखि हेरिराखेको थिएँ अनि ठ्याक्कै अहिले फेरि आउनु भएको रहेछ। अनि ल राम्रोसँग बस्नुहोस् त, हुन्छ हुन्छ। हो गाइस देख्नुभयो कस्तो खुसी लाग्यो क्या। अब पहिला सुरुमा त्यस पछाडि नि मैले भिडियोमा हाले पछाडि मैले र रिस्ताले त्यति बेला भिडियो बनाएर हालेको थियौँ, त्यस पछाडि कति धेरै हेल्प पनि गर्नुभयो, सिलगढीहरूतिरबाट पनि आउनुभयो, लोकेसनहरू यसरी खोजेर आउनुभयो अरे, हेल्प गर्नुभयो अरे, कस्तो खुसी पो लागेको त नि है। बाजे र बोजूसँग कति पछाडि भिडियो गरेको। नमस्ते गर्दैछ यसले त अरू बेला नि भेटिरहेको हुन्छ जस्तो लाग्यो।
फलो गरिदिनु।
बिहानै आएर
रिस्ताको बोजू
रिस्ताको बोजू भन्छ नि त।
तैँले उयो गरेर सुरुमा तर देखाउँदा चाहिँ यसले देखाएको है मलाई है, त्यस पछाडि आएको हामी बाङ्गीमा गएको लुगाहरू किन्नु ओर्नु।
मैले बर्थडेमा उयो गरिदिएको थिएँ नि त उनीहरूले मेरो।
अँ मैले थाहा छ, फोटो खिचेको फोटो। बाई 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 बाजे बाई। यो चाहिँ गाइज हाम्रो बाउ भत्तेरै रिस्ता लामाले पकाएको होला सबै, त्यही भन्छस् कि भनेर पर्खिरहेको थिएँ क्या। हो त यसले त त्यस्तै भन्छ त आमा, जे जे गरेको हुँदैन नि उसले गरेकोहरू भन्छ नि त।
यो मैले पकाएको मिठो भयो भने मैले पकाएको।
अँ मिठो भयो, अँ उसले पकाएको हुन्छ खसीको मासुसँग। यो चाहिँ के हो? आलु खाऊ है माइला खाऊ, चलिदिनुपर्छ अब नेपाल। हामी चाहिँ यहाँ खाना खानु पर्खेको पर्खेको के उनीहरू चाहिँ खाएर आएको क्या, कस्तो सेल्फिस हेर्नु न।
के खाइदिनु?
दीक्षा यहाँ थियो त, दीक्षाको छेउमा बसेर खानु पर्दैन।
बस्नु दिँदैन,
लु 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 आऊ यतापट्टि बस लु, छिटो सँगै बस ल बस है। रुच्दैन, कसरी रुच्दैन?
भात रुच्दैन नि अब।
अब दुधियातिर घर होला जस्तो छ है। के छ विचार, के छ विचार है?
बनाउने अब
ओइ सुनिस्, बेहोस भएँ म त।
के खाइदिनु? आलु खाइदिनु।
खाऊ आलु खाऊ, तिनैवटा खाऊ, मलाई मन पर्दैन आलु, मलाई त्यस्तो धेरै मन पर्दैन।
अबे मलाई मन पर्दैन, जिउ लाग्छ।
यहाँ बाजे र बोजू खाना खानु हुँदैछ। ल गाइस अब हामी चाहिँ निस्किन आँटेको, किन भन्दाखेरि खासमा बिहानै जाने भनेको थियो होइन, तर हामी सुतेको सुते भयौँ हिजो बेलुकाभरि रमाइलो गरेर, अनि अब चाहिँ निस्किन आँटेको ल। दिउँसो कति बेला पुग्नु कुनि। आमा बाई बाई आमा, ओके बाई गएको ल बाई।
बाई नानी, फेरि आउनु। आमा मामालाई
यहाँ राधिका दिदीहरूलाई पनि बाई बाई, राम्रोसँग बस्नु ल।
बाई बाई। मामा मामा मिनो मामा
खै मिन दिदी, मिन दिदी सबैजना यहाँ दिदीबहिनीहरूलाई पनि बाई बाई गरेर जान आँटेको। मिन दिदी यहाँ आऊ, तिमी घर जाने कि नजाने?
दीक्षित हुन्छ, एकछिन घर जान आँटेको मामा।
ल
बाई मामा। खै हाम्रो अस्मिता, खै हाम्रो चाबी चाहिँ दिनु त भन्दैछ मामालाई फकाउँदै स्कुटी खाएको मामा अहिले स्कुटीमा, अनि उहाँ परबाट त गाडीमा। खै मिन दिदी? हजुर बाई मिन दिदी, ल बाई, राम्रोसँग बस्नु ल।
आउँदै गर्नु फेरि फेरि।
हस् हुन्छ, आउँदै गर्छु नि आज। ए दीक्षित
20 तारिक भेट्ने कि नभेट्ने?
भेटौँ न, दीक्षालाई पनि लिएर आउँछु ल। बाई।
लिएर आउनुपर्छ ल। फेरि कट कट कट
अनकट हो, लिएर आउनुपर्छ ल। अनि खै दीक्षाले चाहिँ बाई गरेको तिमीहरू चाहिँ? ओइ दीक्षालाई बाई गरिदिनुहोस्। ओके आमा, दुईजनालाई बाई गराएको हौ, छिटो न मजाले बाई।
कहाँ भाइ 20 तारिक 20 तारिक भेटिहाल्छ नि।
20 तारिक भेटिहाल्नुपर्छ भन्दैछ। ए छिटो त दुईजना राम्रोसँग बाई।
बाई। बाई।
छोड्नु मन छैन होला नि?
अह मन छैन नि, बस्नु यही हो नि।
बस न त यहीँ, ल बस न त, म एकैचोटि आफ्नो घरमा।
के भयो?
लु बुहारीलाई लिएर गएको है आमा म।
कहाँ मेरो बुहारीलाई लिनु जानु पाउँछ हौ?
ल नि त राख्नु नि त उसो भए यतै। अब माइला लजाएको फेरि कसम होला। ओके बाई मामा।
बुहारीलाई यतिकै आउँदा कहाँ राख्छ? सम्मानसँगले ल्याउँछु नि, ल्याउनु पर्यो भने।
आ देखिस् देखिस्, यस्तो सासु कहाँ पाउँछ यसो बुवाई। अन्त यिनीहरूको छुट्टै ब्लसिङ ब्लसिङ हुँदैछ है। हिँड न बहिनी, तिमी पनि पानी ट्याङ्कीसम्म हिँड्दिनस्? तैँले मलाई यस्तो धोका दिएको। मुख चाहिँ धु न हौ, मुख चाहिँ धु।
सिजलिङ अरे बढी।
सिल्नी ट्याङ्की गएको बढी पानी ट्याङ्कीसम्म। बाई बाई बडी, बाई ल bye bye.
Like it.
नाटक नगरे।
Lakshmi.
See you after 4 days. आज 16 हो, 16, 17, 18, 4 days.
What 4 days? What do you mean by 4 days?
हल्ला नगरे बाई।
Huh?
राजा दादाले पुऱ्याइदिइहाल्नुहुन्छ, हिरो दादाले। लु जाउँ, बाई।
See you soon.
ल ए लु नन्द भाउजू बाई। ए जेठानी देउरानी के भन्छ नन्द भाउजू, हक गर्दिनँ तँलाई त। ल बाई।
Bye guys. राम्ररी जानु।
गाइस ओभर गर्मी। अब सिधै हेर्नु न फेरि मेरो यो लुगा छ। अब एकैचोटि पानी ट्याङ्कीमा भेटौँ न, म भिडियो नगरी जान्छु सर, दादाले पुऱ्याइदिइहाल्नुहुन्छ। ओइ जाउँ। गाइज हामी चाहिँ आइपुग्यौँ यहाँ हाम्रो नेपाल इन्डिया बोर्डरवाला पुलमा। अनि दाले नि पुऱ्याइदिनु भयो। म त निदाएर आएछु क्या, राम्रोसँग सुतेको छैन, 3 दिन भइसक्यो, हिजो पनि राम्रोसँग सुतेको छैन हो। आइपुग्यौँ यहाँ। अब फेरि मलाई त बसमा जानु मन छैन आज त, अटोमा चलिदिनुपर्छ कि त के भने नि अर्को हायसमा चलिदिनु पर्यो कि त अटोमा चलिदिनु पर्यो। बसमा ढिलो पुग्छ क्या, छिटो पुगेर काम पनि छ नि त मेरो, त्यही भएर जाउँ न जाउँ न, पारीमासम्म मात्रै पुऱ्याइदिनु न दाइ। ल गाइज यी आफ्नै गाउँ फर्की नेपाल आइपुग्यो।
Nepal आइपुग्यो साथीहरू,
विदेश गएर आएको नि फ्री भिजामा।
विदेश गएर
ऊ पर सिमसार कसको पालो? ए लु यहाँ चढ, यता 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 पर मेरो घरमा चाहिँ लगिदिनु यो सुटकेस। अनि हामी त यतैबाट खाजा खानु बस्यौँ न। घर पनि आइपुग्यो। हेलो, घर पनि आइपुग्यो।
खोइ के सामान खोइ?
ऊ अघि नै सुटकेस पठाएको यसमा।
ए
यसलाई त बिहे त मजा भयो नि। अब म मिलाइदिएको छु त्यहाँ, मिलाइदिएको छु त्यहाँ।
उसलाई पो मजा भयो।
अब यसो चाजो बाजोहरू जिस्काउँदा जिस्काउँदा सानो मजा आएको होइन। के को सोल्टी हाम्रो दीक्षान छँदैछ नि हौ। अन्त रिस्ताको दाजु सानो भाइ, यो मभन्दा ठुलो, योभन्दा ठुलो। आया घर आइपुग्यो फाइनली।
आइपुग्यौँ आइपुग्यौँ।
ओ तारा दिदी के गर्दै हुन्छ? फुलै सिँगारिँदैछ नि। आज कति बेला उठ्नु भयो भन्नु त नढाँटिकन?
6 बजी।
कसम
6 बजी हौ।
कति बजे भन्नु त? मम्मी किन जिस्किनु भएको?
त्यो त छिटो त बाबा पो उठेको त 6 बजीमा।
कसम 6 बजे?
आज पो त बाबाले नै लुगा धोएको।
ए फेरि उयो नगर्नु है
त्यो त ऊ बाबा म त
बाबाले हो। अहिले अलिक सन्चो भएको छ कि छैन भन्नु त अस्तिबाट? अस्ति भन्दा क्या त्यो उयोहरू बिहान छिटो उठेर नगरेर।
ए त्यो त सबै सन्चै भइसक्यो, तर आज त हात फेरि दुख्यो बिहान, हिजो केही गरेको थिइनँ।
र पनि त रेस्ट गर्नु भनेको सुन्नु भएन, औषधिहरू टाइममा खानु हुँदैछ होइन?
लाम औषधि त एकदम पो त।
फेरि नि खै रे ओइ मलाई चाहिँ मेरो स्वर सुन्नु हुँदैन है, त्यस्तो मन पराउँछस्,
Mommy.
त्यस्तो मन पराउँछस् के? लु
नमस्ते।
उनीहरूले नाना आफू आउँदैन, हिँड्दै बस्छ अरे।
नमस्ते आमा, नमस्ते।
खै उनीहरूले के किनिदिनु अरे होइन, भन्नै आउँदैन।
खै के हो, अब भ्लग एडिट गर्नु गएको है म चाहिँ।
हिजो ऊ आएको थियो, बनाउने अब हेर्नु त भरे भन्यो नि, अनि छैन त अहिले, अब भोलि मात्रै आउँछ।
को नेटको
अनि भनेको माइली भाउजू त हो नि झन्, माइली भाउजू र मान्छे भनेको सबै त्यस्तो त नहुनु पऱ्यो।
रिस उठेर झन्डै मरेन भन्नु म। अब अनि कस्तो नेट चल्दैन हौ दुईटा।
फेरि अरू त चल्छ तर ऊ अपलोड चाहिँ हुँदैन भन्नु,
त्यसले गर्दाखेरि चाहिँ मेरो भिडियो अपलोड हुनु टाइम लाग्दैछ 2 घन्टा जति।
ढिलो जहिले ढिलो।
अब 6 बजे एडिट सक्छु होइन, 8 बजे पस्छ। अन्त सबैजनाले किन ढिलो ढिलो भन्नुहुन्छ नि, नेटै चेन्ज गरिदिन्छु म।
मैले चाहिँ भन्नु त नि। अनि उसको खालि किन ढिलो ढिलो अनि नेटै चेन्ज गर्ने भन्दैछ नि भनेको थियो।
के भन्नुहुँदैछ
आयो उता गरेर गएको छ। अब के चाहिँ भएछ भन्दै थियो।
ल?
सो गाइज, अहिले चाहिँ हामी सिलगढीबाट आएर पनि चट्ट लगाएर आएर ओभर थाकेको थियौँ पनि होइन।
दुधेबाट हो, सिलगढीबाट होइन त भाइ, दुधेबाट हो।
ए दुध
आफ्नै ससुराली घर बिर्सिस
ए सिलगढी, सरी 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 सरी, नाना यस्तो नहुनु न।
भन्छु नि, किन भन्नु,
चट्ट लगाएर हामी रिस्ताको घरबाट पनि आयौँ है।
मेरो घरबाट भन्न
मेरै घरबाट। अहिले चाहिँ भएको छैन हुनेवाला चाहिँ।
ल। आया मरे मरे, जिस्केको पनि भनिहाल्न, ब्राकेटमा मार्छ नि तँलाई जिस्काउनु भएर।
अनि के अरे जिस्केकै साथीहरू, ब्राकेटमा जिस्केकै। अनि आएर चाहिँ हामी घरमा आएर ओभर थाकेको थियौँ नि त। अनि अस्तिको दिनको त्यो अब धेरै अब रमाइलोहरू भएको थिएछ, दामी भएको थिएछ है साथीहरू।
थकाइले हो क्या, सिलगढी पुगेर आएको हो नि त खासमा राति। दामी भएको थिएछ अरे यसले बिहेको हिजोको भ्लग देखेर।
मैले हेरेँ नाना, हेरेको हेरिनँ, स्किप नगरी हेरेको,
अनि बारीमा बसेर भात खाएकोहरू त नाना यो कति बेला बसेर खायौँ, कति बेला बसेर खायौँ भन्दै
त्यो चाहिँ अलिक थाहा थिएन। अनि त्यहाँदेखि हामी आएर चट्ट आयौँ, अनि थाकेको पनि थियौँ, खानासाना खाएर है स्लिपिङ हानेर अहिले चाहिँ हामी भिडियो कन्टिन्यू गर्दैछौँ। अब चट्ट लगाएर हामी रुमहरू सफा गर्नु छ, पोछा लगाउनु छ, नानाको कामहरू गर्नु छ। See you in video.
See in video अरे, we are already in video.
Video होइन, अब काम गरेको, काम गर्नुपर्छ, काम गर्नुपर्छ साथीहरू।
लु काम गरिहालौँ ल चट चट चट। रमाइलो भएको थिएछ अरे, म त झन्डै मरेँ। रिस्ता र तेरो पार्ट अझ त्यो अरू अरू थियो नि लडीबुडी गरेकोहरू, त्योहरू हाल्नु पर्थेछ क्या, उहाँले हुन्थेछ कसम भनेको। अति भएको थिएछ अरे, उसलाई थाहा
राम्रो मजा भएको थिएछ। अलिक अलिक दिमागमा के पो बिजुलीको झट्का आएर गायब भएर भएको थिएछ क्या।
लु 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 काम गरौँ अब सट सट।
जानुपर्छ, बाई।
टाइम ल्याप्स गरिदिउँ होला हौ सबै काम है
हुन्छ, पहिला यो क्यामेराको चाहिँ के गर्ने?
क्यामेराको एकछिनमा। अहिले चाहिँ नि होइन सबै काम सकेर माथिको सनक सिनिक बनाएर चाहिँ नुहाइ धुवाइ गरेर सनक्क भएर फ्रेस भएर बसिरहेको। अनि मम्मीले खाजा बनाएर ल्याइदिनु भयो, यसरी चटपटी मिक्स गर्नुभएको होइन। घरमा जे जे सामान त्यही अलिअलि कस्तो मिठो पो भयो। Thank you mummy.
यहाँ आलु र गिलो मात्रै खानु कस्तो मिठो भयो, धेरै दिनमा खाएर होला।
यस्तो कस्तो मिठो हुन्छ हौ है, मिठो लाग्यो माइला है, सकि पनि सकेछ। मलाई लाइभ बस्दा बस्दै खायो।
अब फेरि बनाएर खायो भने त मिठो हुन्छ नि त।
कहिलेदेखि चटपटी बनाउने अरे? खुब खुब नबनाउनु भन्दैछ है मम्मी,
अहिले त तल दुईजना छ, एक्लै एक्लै भन्छ बाउ लाउँछु पुरा त। फोन पनि कति हेर्नु हो कसम।
Time pass.
पुरै टाइम पास सक्छ मेरो, यति चाहिँ थाहा पाएँ मैले।
अब दोकान सानो भयो क्या, त्यो बसाइको पोजिसन पनि नमिलेको अरे क्या, पोस्चर पनि हो त।
त्यही बन्ने कतिले भन्दै थियो मलाई।
अनि त्यस्तो कुराहरू कति थाहा हुन्छ है कमेन्टबाट। उभिएर बनाउनेवाला बनाउनुपर्छ अब।
फेरि यति साथी किन यति अब अहिले बनाउनु छोडिरहेको नि, दुखेको छैन पो त हातहरू पनि।
अनि अनि अनि
तर चटपटे बनाउँदा हात त पुरा फ्रेस पर्छ पो त साथी।
अनि फेरि अझ शनिबारबाट
त्यो फेरि काटेर म राख्दिनँ नि त, काटेर राख्दिनँ। अनि मान्छेको रूपमा आउँदा त स्पिड काट्नुपर्छ नि त, अनि घोल्दा।
अनि अनि
तर हिजो अस्ति हिजो त दुखेको थियो फेरि, के पनि गरेको छैन।
पर्दैन पर्दैन
पर्दैन कि पर्दैन।
हो त। अनि चटपटीबाट कति चाहिँ गर्नुहुन्छ लु?
चटपटेबाट उस्तो त उस्तै नै हो।
अनि के त
मलाई टाइम पास चाहिँ हुँदो रहेछ भनौँ न।
नाच्दै बस्नु परेको छैन।
फेरि बिचरा डेली खानेहरू त्यसरी फर्किनुपर्ने।
कति आउँछन् है, कति आइसक्यो, कति थोरै बनाउनु भएको चटपटी मम्मी,
अनि फेरि ला यति एक बाल्टी त एक एक बोटो के पो थियो त, मिठो हुँदा हुँदै सक्यो।
सक्यो त नि। जति बेला आफ्नो फुलहरू सुमसुमाउनुहुन्छ जति बेला। हजुर के को मर्छ होइन है, त्यस्तै हो टिकटकमा के के देखाउँछ। अनि कि गाइज आज चाहिँ नि होइन गमलाहरू अलिकति अगाडि अगाडि सारिदिएको अलिक देख्दैछ। अस्ति त साह्रो भित्र राख्नु भएको थिएछ नि त मम्मी उयो गमलाहरू।
अहिले अलिक देखिएको छ।
अहिले त देखिरहेको छु।
आम्मामामा। लु हौ लु, म यहाँ भ्लग पनि बनाइदिन्छु। मेरो मम्मीले नि भ्लग हेर्नुको कारण पर गएर आफ्नो फुल हेर्नुको लागि यति पर जानुहुँदैछ।
ए सबै त आन्द्रा भुँडी नै त नदेखा न।
देखाउँछु के त अनि, जे छ त्यही।
हो र त अस्ति साह्रो भित्ता उता तानेको थियो नि त।
अहिले कति राम्रो देखिरहेको छ यहाँबाट। म एक दिन मजाले मजाले देखाउँछु हौ।
अब कुन दिन फेरि कि साथीहरू मैले नयाँ फुल लिन जान्छु, नामै बिर्सिहालेँ, फेरि अघि फोन गरेको छु, मलाई राखिदिनु ल भनेको छु।
हा। मलाई थाहा छ, मलाई थाहा छ कुन फुल हो भनेर। मेरो छोरीलाई मैले भनिसकेको छु किन्दे भनेर, अनि छोरीले 3000को फुल किनिदिने अरे। लु जाउँ जाउँ, लु छोरी जाउँ न। हुन पनि कि अहिले घरमा चटपटेहरू खाजा नबनाउँदा त के खाजा खाम के खाजा खाम हुँदो रहेछ कि। अनि मम्मीलाई मैले त्यो अघि पनि हाल्न, अनि त्यस पछाडि त्यो साध्नु न हौ अलिकति चाउचाउ चटपटे चाउचाउ मुरेहरू घोलेर खाम भनेर भनेको नि त। चुला। अनि फेरि हामीलाई अघाएन होइन, कस्तो के खाम के खाम भयो। अनि त्यस पछाडि म करेन्ट पकाउँछु भनेको दीक्षाले उमाल्दैछ, किन भन्दाखेरि घरमा मैले करेन्ट रामेन बनाएको मन पराउनुहुन्छ। के पकाउनु आउँछ सुजलिङ नि तँलाई भन्दा रामेन भनेको जस्तै।
के हाल्दा हुन्छ?
यो क्या यति गर्दा हुन्छ। हल्का ग्रेभीमा खाने कि पानी थोरै भयो यार।
पानी अलिक हो।
होस् तर ठिकै छ सब्जी अलिकति बाबा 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 बाबा। लु गाइज हाम्रो करेन्ट पनि रेडी भयो है। कुन धेरै छ म त त्यही खान्छु होइन, तर मैले इक्वली हालेको थिएँ यार। कुन खाम हौ? जुन भए पनि खान्छु ल। गाइज हेर्नु न, यसले मसला थपेर आएको बि मसला त पकाएर पो खानुपर्छ, झन् मिठो हुन्छ। यस्तो म त मन पर्दैन यस्तो।
यो के गरेको दुईजना खालि ठट्टेरी अझै पिरो म भरे चाकले फुकिदिन्छ, म त फुक्दिनँ, ज्वाइँले भए फुकिदिन्छ।
मम्मी हेर्नु न हौ, अझै हालेर खाएको। अँ हौ, यस्तो खानु सकेको जस्तो होला पिरो। म त अहिले त पिरो त खाँदिनँ त त्यस्तो साह्रो त, खानु त खान्छु। मिठो भएछ है।
म त कहिले यसरी पकाउनु जाने।
हो त्यही भएर मलाई जहिले पकाउनु लाउनुहुन्छ, म चाहिँ अर्कै पाराले पकाउँछु नि त। पछि मसलाहरू फिट्छ नि कतिले निकालेर झानेर, त्यस्तो होइन क्या, नगर्नुहोस् त त्यस्तो। दामी भएछ। हो माथि सामानहरूको पनि अपडेट दिनुपर्ने, अनि भ्लग एन्ड गर्छु ल। आजको भ्लग आजै आउने हो नि त।
के छ अपडेट?
माथि सामानहरू कति छ के छ भनेर।
अब एक दुई दिन भन्दा
एक दुई दिन बन्द होइन, अब त सक्यो त पख्नु, तर माथि हेरेर भन्छु।
अब फेरि घुम्नु जान्छु।
यहाँ मम्मीले नि होइन टिकटकमा लुगा हेर्दै हुन्छ, किन्नु हुने होइन, किन्नु हुने, किन्नु हुने।
किन्ने आफै किन्छु मेरो खुत्रुकीको पैसाले।
वा ओके
किन्दैन त। हेर्नु न, अह यो कस्तो एक्स्ट्रा एक्स्ट्रा Extra एक्स्ट्रा
चुज गर्नु न, म हेरिदिन्छु। एक्स्ट्रा भन्नुहोस् त, अघि कस्तो भन्नु न। okay extra भन्नु जान्नु, अनि भोलिसम्ममा होमवर्क होइन गाइज। लु
एक्स्ट्रा
मेरो मम्मीले राम्रोसँग एक्स्ट्रा भन्नुभयो भने चाहिँ म भोलि किनिदिन्छु, यो सामान मगाइदिन्छु होइन। होमवर्क छ है मम्मीलाई, साँच्ची भनेको नि।
एक्स्ट्रा।
के अरे
पहिला पनि के पो भन्नु जानेर के पो किनिदिएको त सानेर मलाई नजानेर।
बिर्सेँ मैले नै। कङ्ग्रेचुलेसन्स होला। लु गाइस अब चाहिँ म भ्लग पनि एन्ड गर्छु। आज के के भयो भन्दाखेरि बिहान उठेर त त्यो सबै मैले सामानहरू पनि पठाइसकेँ। अस्ति म उता गएको बेला हिजो जे होस्, अस्ति भन्दा नि हामी कहिले अस्तिको दिन गएको, हिजो आएको नि, त्यति बेला आएको अर्डरहरू आज कतिवटा पो थियो टोटल? 27 थियो नि, 27वटा थियो, गइसक्यो होइन। अनि मसँग अब लास्ट बाँकी भनेको 1 2 3 4 5 6 7 हरियो ब्याग, ग्रिनमा टट ब्याग 7वटा मात्र छ मात्रै। अब यो भ्लग हेर्नु भएर भरैसम्ममा अर्डर गर्नुहोस्, भोलि बिहानसम्ममा भोलि सामान जान्छ। किन भन्दा यो भोलि पर्सि बिहानसम्म त सकिन्छ, यो 2 दिनमा त यो सकिन्छ, म ग्यारेन्टी दिन्छु, एकदमै ग्यारेन्टी दिन्छु। अनि वास ब्यागहरू अलिकति पिटिक्क छ होइन, आउट अफ स्टक हुनुभन्दा अगाडि के भन्छ अर्डर गर्नु होला। अनि ग्लस छ, ग्लस यो एउटा बाँकी हो, यो अलरेडी अर्डर आइसकेको हो, पेमेन्ट पनि गरिसक्नु भएको, तर उहाँले नम्बर छोड्नु भएन, सो हामी कन्फ्युज भयौँ, सो नपठाएको। यति एउटा ग्लस हो, ग्लस पनि सक्यो, ब्याग पनि सक्यो, 7 पिस छ हरियोमा। अनि त्यस पछाडि भने नि पितिकै छ, आउट अफ स्टक हुनुभन्दा अगाडि अर्डर गर्नु होला रोहिणी सेल्समा। त्यस पछाडि सुस्लिङ रोहिणीले रेस्ट लिन्छ। अनि भिडियो पनि एन्ड गरिहाल्छु। अनि आजको भिडियोमा त अब हामी आइहाल्यो उताबाट बिहे खाएर आएर हिजोको भ्लग सबैले एकदमै इन्जोय गरिहाल्नुभयो, हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो आजको भ्लग आज नै आउँछ। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला च्याला होला। Bye.
Oh, I, you tell me la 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 la.